नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ मैले यो नेप्से अल्फाको अल्फा स्क्रिनभित्र रहेको फाइनेन्सियल कम्प्यारिजनको तपाईलाई केही जानकारी दिन यो भिडियो लिएर उपस्थित भएको छु। मैले योभन्दा अगाडिको भिडियोमा तपाईलाई स्टक कम्प्यारिजनको तपाईलाई मैले गराइसकेको छु हैन, त्यो भिडियो हेर्नुहोला मेरो च्यानलभित्र गएर, केही दिन अगाडि मात्रै अपलोड भएको छ। यसमा चाहिँ विभिन्न क्याटेगोरीमा जस्तो स्टक्सहरू चुज गर्न सकिन्थ्यो अनि स्टक्सहरू चुज गरेर त्यसको केही फन्डामेन्टल स्ट्याटस, केही टेक्निकल स्ट्याटस अनि पर्फर्मेन्स ट्रेन्ड स्ट्याटस हैन, यो सबै कुराहरू हामीले एकदम डिटेलमा चाहिँ हेर्न सकिन्थ्यो। यो अहिलेको मैले आज गराउन लागिराखेको चाहिँ फाइनेन्सियल कम्प्यारिजन हो, अर्थात् फाइनेन्सियल रिपोर्ट जुन एक वर्षमा चारवटा क्वार्टर हुन्छ, हरेक क्वार्टरमा ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न सेक्टरका सबै कम्पनीले नेप्सेमा सूचीकृत जो जो छन् उनीहरूले अनिवार्य रूपमा चाहिँ क्वार्टरली रिपोर्ट निकाल्नुपर्ने हुन्छ। हो, त्यो क्वार्टरली रिपोर्ट चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। र क्वार्टरली रिपोर्ट कम्पेयर गर्ने भन्ने बित्तिकै एउटा कुरा के इम्पोर्टेन्ट हुन्छ भन्दा एउटै सेक्टरको रिपोर्ट मात्रै तुलना गर्न मिल्छ। अब लागत र प्रतिफलको हिसाबले चाहिँ अलग अलग सेक्टरको अलग अलग पनि तुलना गर्न मिल्छ, तर फाइन्डामेन्टल स्ट्याटस रिपोर्टै कम्पेयर गर्नुपर्दा चाहिँ फरक फरक सेक्टरको तपाईँले तुलना गर्न सक्नुहुन्न, किनकि उनीहरूको इन्डिकेटर नै अलग हुन्छ हैन। जस्तै तपाईँले हाइड्रोको कोर बिजनेस भनेको पावर सेल हो, यतापट्टि ब्याङ्क तथा वित्तीय संस्थाको नेट इन्ट्रेस्ट इन्कम हो, फरक भयो नि त हैन। यी सबै कारणले गर्दाखेरि चाहिँ त्यो कम्पेयर गर्न सकिँदैन, कुनभन्दा कुन राम्रो भन्ने कुरा। अब इपिएसमा पनि तपाईँको फरक आउँछ इन्डस्ट्री वाइज, त्यो हिसाबले चाहिँ यदि कुन कम्पनी राम्रो कुनभन्दा कुन राम्रो भनेर कम्पेयर गर्नुपर्दा चाहिँ एउटै सेक्टरको मात्रै तुलना गर्न सक्नुहुन्छ। तपाईँ लगानीकर्ताको दृष्टिकोणबाट मैले कुन सेक्टरमा लगानी गर्दा बढी प्रतिफल पाउँछु भन्नको लागि चाहिँ फरक फरक सेक्टरको पनि तपाईँले लगानी चाहिँ गर्न सक्नुहुन्छ है। र आज चाहिँ तपाईँलाई म जस्तै यहाँ उदाहरणको लागि एउटा डेभलपमेन्ट ब्याङ्क छाने मैले, मानौँ डेभलपमेन्ट ब्याङ्क छाने सेक्टरमा अब कुन कुन कम्पेयर गर्ने त, मानौँ कि ल तपाईँलाई एमएलबिएलमा लगानी गर्नु राम्रो हो कि गरिमामा लगानी गर्नु राम्रो हो भनेर छान्न मन लाग्यो भने एकापट्टि कम्पेरिजन सिम्बोल एमा एमएलबिएल छान्नुहोस्, फिस्कल इयर 78-79 छान्नुहोस्, लेटेस्ट नै छानौँ होइन, अहिले तेस्रो क्वार्टरको रिपोर्ट आइसकेको छ। अब यतापट्टि चाहिँ ल जिबिबिएल छान्नुहोस् होइन, गरिमा विकास ब्याङ्क फिस्कल इयर 2078-79 थर्ड क्वार्टर। अब यहाँबाट कम्पेयरमा क्लिक गर्नुहोस्, यो 10 सो 10 इन्ट्रिजको ठाउँमा 100 राखिदिनुहोस् होइन। अब यहाँबाट सबै आइहाल्यो। अब यो इन्डिकेटरको आधारमा तपाईँले चाहिँ यहाँ चाहिँ फेरि ब्यालेन्स सिट र प्रोफिट एन्ड लस अकाउन्ट दुइटैलाई कम्बाइन गरेर चाहिँ यहाँ राख्या हुन्छ। अनि यो ब्याङ्क तथा वित्तीय संस्था स्पेसिफिक केही रेसियो पनि दिया हुन्छ, त्यो रेसियोहरू यहाँ हेर्न सक्नुहुन्छ। यो सेयर आउटस्ट्यान्डिङभन्दा तल EPS, book value, return on equity, CAR, NPL, cost of fund, credit to deposit ratio, base rate अनि इन्ट्रेस्ट रेट स्प्रेड, यो चाहिँ रेसियोहरू भए। त्योभन्दा माथि चाहिँ यो प्रोफिट एन्ड लस अकाउन्टको फी छ है। अनि त्योभन्दा माथि चाहिँ तपाईँको एसेट र लियाबिलिटिजको रोहरू छ। एकदम ध्यान दिएर हेर्नुहोला, यो दुईटा मात्रै कम्पेयर गर्न मिल्छ। पहिला सुरुमा पेड अप क्यापिटल हेर्नुहोस्। पेड अप क्यापिटल भनेको चाहिँ लगानीकर्ताले चुक्ता गरेको मूल्य, लगानीकर्ताले कम्पनीमा लगाएको पैसालाई पेड अप क्यापिटल भनिन्छ, जुन एक किताको 100 रुपियाँ फेस भ्यालुको आधारमा हिसाब हुन्छ। त्यो हिसाबले एमएलबिएलमा कति रहेछ, 4 अर्ब 1 करोड 8 लाख 83 हजार एमएलबिएलमा पेड अप रहेछ। अनि त्यसपछि अर्को जिबिबिएलमा चाहिँ 4 अर्ब 57 करोडको पेड अप रहेछ हैन। अब सेयर प्रिमियम अलिकति जिबिबिएलमा रहेछ, एमएलबिएलमा रहेनछ। यो सेयर प्रिमियम भनेको चाहिँ जुन 100 रुपियाँ फेस भ्यालु त हो चुक्ता पुँजी, तर आइपिओ जारी गर्दा उनीहरूले यदि अलिकति थपेर यदि गरेका रहेछन् भने त्यो पैसा चाहिँ सेयर प्रिमियममा राख्नुपर्छ। अर्को रिटेन अर्निङ छ 48 करोड छ एमएलबिएलको, 55 करोड छ जिबिबिएलको हैन। अब पेडअपको आधारमा पनि जिबिबिएल अलिकति बढी, अलिकति ठुलो देखियो, अनि रिटेन अर्निङ पनि जिबिबिएलको एमएलबिएलको भन्दा ज्यादा राम्रो देखियो। अब रिजर्भको कुरा गर्नुहुन्छ भने एमएलबिएलको अलिकति बढी छ, अनि यो जिबिबिएलको एमएलबिएलको तुलनामा थोरै कम छ है। 1 अर्ब 75 करोड 96 लाख 11 हजार छ रिजर्भ एमएलबिएलको, 1 अर्ब 26 करोड 28 करोड छ जीबीबीएलको। अब यो इक्विटी भन्ने आउँछ अर्को। यो इक्विटी भनेको चाहिँ कस्तो हो भन्दा यो पेड अप क्यापिटल त चुक्ता पुँजीको रूपमा छँदैछ हैन, चुक्ता पुँजीको रूपमा जुन एक किताको 100 रुपियाँको दरले त छँदैछ। के लगानीकर्ताको पैसा त्यो मात्रै हो त? त्यो मात्रै त होइन नि त, नत्र त बुक भ्यालु सबैको 100 भइहाल्थ्यो नि हैन। तर उनीहरूले कमाएको यो सेयर प्रिमियम पनि लगानीकर्ताकै पैसा हो, रिटेन अर्निङ पनि लगानीकर्ताकै पैसा हो, रिजर्भ पनि लगानीकर्ताकै पैसा हो। यो सबै जोडेर आएको रकम भनेको चाहिँ यो हो, इक्विटी हो। किताबमा कन्भर्ट भएको छैन भन्दैमा, बोनस सेयर दिएको छैन भन्दैमा, अथवा चाहिँ त्यसलाई लगानीकर्ताहरूलाई चाहिँ क्यासको रूपमा दिएको छैन भन्दैमा त्यो लगानीकर्ताको पैसा नरहने भन्ने हुन्छ त? कम्पनीले किताबमा कन्भर्ट नगरे पनि, पेडअपमा कन्भर्ट नगरे पनि त्यो पैसा लगानीकर्ताको पैसा हो नि। रिजर्भमा भएको पैसा, रिटेन अर्निङमा भएको पैसा लगानीकर्ताको पैसा हो नि। त्यो लगानीकर्ताको पैसा युटिलाइज त गरिराखेको छ। त्यही भएर यो सबै कम्पनीको वास्तविक वर्थ भनेकै तपाईँको लगानीकर्ताहरू सबैलाई बुक भ्यालुको आधारमा यदि रिटर्न दिने हो भने यो गरिमा, तपाईँले गरिमालाई किन्नको लागि 6 अर्ब रुपियाँ खर्च गर्नुपर्छ। के अरे एमएलबिएल किन्न 6 अर्ब 42 करोड छ जीबीबीएलको, लगभग उस्तै उस्तै छ। रिटेल यो टोटल इक्विटीको हिसाबले पनि गरिमाको अलिकति बढी देखियो। टोटल एसेट, कुल सम्पत्ति कति छ त? कुल सम्पत्ति कम्पनीको कति छ भन्ने कुरा यहाँ देखिन्छ है। त्यसमा गरिमा एकदम अगाडि छ एमएलबिएल भन्दा। यसमा झन्डै झन्डै 54 अर्बको सम्पत्ति छ यो एमएलबिएलसँग, 80 अर्बको सम्पत्ति छ जीबीबीएलसँग हैन। अब डिपोजिट फ्रम कस्टमर, जुन ब्याङ्क तथा वित्तीय संस्थाको कोर बिजनेस पनि हो। डिपोजिट फ्रम कस्टमर भनेको चाहिँ निक्षेपकर्ताहरूले त्यहाँ राखेको पैसा, यो भनेको चाहिँ डिपोजिट फ्रम कस्टमरमा पनि एमएलबिएल भन्दा जीबीबीएल एकदम राम्रो अगाडि छ। झन्डै झन्डै 41 अर्ब रुपियाँ चाहिँ निक्षेप लिएको छ, 66 अर्ब रुपियाँ जीबीबीएलले निक्षेप लिएको छ है। अब बरोइङ्स भनेको चाहिँ अरू ब्याङ्क तथा वित्तीय संस्थाबाट निक्षेपबाट नपुगेर अरूबाट लिएको, यसमा त्यस्तो धेरै छैन। यो जीबीबीएलको यो 25,000 हजार चाहिँ छ। 25,000 हजार भनेको चाहिँ कति 2 करोड 50 लाख है। अनि यो loan and advance to BFI, bank तथा वित्तीय संस्थालाई प्रवाह गरेको ऋण लघुवित्तहरूलाई दिनुपर्छ। अरू ब्याङ्क तथा वित्तीय संस्था पनि संस्थागत ऋणहरू लिन्छन् नि त, बिएफआईलाई दिएको पनि यहाँ छ। त्यसमा जीबीबीएल एकदम अगाडि देखियो एमएलबिएल भन्दा। अब loan and advance to customer, कस्टमरलाई loan and advance जुन ब्याङ्क तथा वित्तीय संस्थाको कोर बिजनेस हो, त्यो भनेको चाहिँ यो कति छ उसको जीबीबीएलको 38 अर्ब 8 करोड 68 लाख 52 हजार है। अनि 59 अर्ब चाहिँ तपाईँको यो जीबीबीएलको छ। भनेपछि एमएलबिएल भन्दा जीबीबीएल यो मामलामा पनि अगाडि देखियो। अब अर्को छ इन्भेस्टमेन्ट सेक्युरिटिज। इन्भेस्टमेन्ट सेक्युरिटिजबाट यो जुन ब्याङ्क तथा वित्तीय संस्थाले अरूको सेयर पनि त खरिद गरे हुन्छ, त्यो पनि त सम्पत्ति हो होइन। त्यसमा अलिकति जीबीबीएल अगाडि देखियो होइन। 7 अर्ब 21 करोड 47 लाख 71 हजारको 8 अर्बको 57 करोडको चाहिँ जीबीबीएल देखियो। अब इन्ट्रेस्ट इन्कम जुन ब्याङ्क तथा वित्तीय संस्थाको कोर बिजनेसको रूपमा पनि रहेको हुन्छ, त्यसमा 3 अर्ब कमाएको छ उसले, यो एमएलबिएलले 5 अर्ब कमाएको छ, 3 अर्ब 46 करोड 74 लाख 90 हजार, 5 अर्ब 57 करोड कमाएको छ जीबीबीएलले होइन। नेट इन्ट्रेस्ट इन्कम हेर्नुहुन्छ भने यो जुन नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ उसले ऋणीबाट लिएको मात्रै हुँदैन नि त, निक्षेपकर्तालाई दिएको पनि हुन्छ नि त हो। त्यो नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ त्यो दिएको कटाएर बचेको हो होइन। यसमा पनि अब राम्रै देखियो जीबीबीएलको।
1 अर्ब 85 करोड, 1 अर्ब 34 करोड उसको छ एमएलबिएलको, होइन। अब टोटल अपरेटिङ इन्कम भनेको चाहिँ जुन यो नेट इन्ट्रेस्ट इन्कम त छँदैछ, त्योभन्दा बाहेक अरू पनि अपरेटिङ इन्कमहरू हुन्छ नि त। ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपकर्ताबाट निक्षेप लिने अनि ऋणीलाई दिने मात्रै होइन नि त, उनीहरूले विभिन्न सर्भिस चार्ज गरेका हुन्छन्, जस्तै एटिएम उनीहरूले शुल्क, fee and commission, remittance business, होइन, यो धेरै। अनि अब भनौँ न स्टुडेन्टहरूको लागि फरेन बाहिर प्रोसेसिङ गर्दाखेरि उनीहरूले विभिन्न ट्याक्स चार्जहरू गरेका हुन्छन्। त्यो सबै कुराहरू हेर्ने हो भने त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ तपाईँको टोटल अपरेटिङ इन्कम भनेको ब्याङ्कको कोर बिजनेस हो है। यसमा अपरेटिङ प्रफिट कति आयो त जम्मा भन्ने कुरा यहाँ छ, जुन 1 अर्ब बराबरको अपरेटिङ प्रफिट छ एमएलबिएलमा, 1 अर्ब 12 करोड 9 लाख 86 हजार चाहिँ छ जिबिबिएलको, होइन। अल्टिमेटली चाहिँ त्यस्तो धेरै डिफ्रेन्स चाहिँ यिनीहरू बिचमा पनि देखिएन है। ल, अपरेटिङ इन्कम राम्रो छ। अब नेट प्रफिट भन्नुहुन्छ भने कति छ त? 7 अर्ब 14 करोडको छ सबै खर्च कटाएर, सरी होइन, 71 करोड 42 लाख 85 हजार, 71 करोड 42 लाख 85 हजार नेट प्रफिट जिबिबिएल के अरे एमएलबिएलको। अनि जिबिबिएलको चाहिँ 7 अर्ब 78 करोड छ, अलिकति बढी छ। अब डिस्ट्रिब्युटेबल प्रफिटमा भन्नुहुन्छ भने यो कमाएको मध्ये सबै त बाँड्न मिल्दैन, विभिन्न रेगुलेटरी रिजर्भमा लानुपर्छ, होइन। अनि त्यसपछि त्यहाँ डिभेन्चर जारी गरेको छ भने त्यही अनुसार, अनि त्यो कटाएर बाँड्न मिल्ने चाहिँ कति छ भन्ने कुरा यो हो। 71 करोडमध्ये 48 करोड चाहिँ एमएलबिएलको बाँड्न मिल्छ, 55 करोड चाहिँ जिबिबिएलको बाँड्न मिल्छ। ल, अब सेयर आउटस्ट्यान्डिङ भनेको चाहिँ कित्ता सङ्ख्या हो, जुन पेडअपमै आइहाल्छ, यसलाई नै 100ले गुणान गरेपछि यो पेडअप आउने हो, यसमा कुनै त्यस्तो ऊ छैन है। यसमा सेयर आउटस्ट्यान्डिङ भनेको यही हो। अब इपिएस अर्निङ पर सेयर भनेको अब हामी यो इन्डिकेटरतिर प्रवेश गऱ्यौँ, होइन। नेट प्रफिटलाई कित्ता सङ्ख्याले भाग गरेर आएको अङ्क नै अर्निङ पर सेयर हो, जुन अर्निङ पर सेयरको हिसाबले 23 छ एमएलबिएलको र जिबिबिएलको चाहिँ 22.84 छ। भन्नुको अर्थ हेर्नुहोस् है, माथितिर हेर्दै गर्दा एमएलबिएल भन्दा जिबिबिएल धेरै इन्डिकेटरमा अब्बल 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 भन्दै आयौँ, तर लास्टमा हामीले जुन रिटर्न पाउने हिसाबले उसले पेड अप क्यापिटलको हिसाबले चाहिँ अन्तिममा गएर कसले जित्यो? जिबिबिएलले एमएलबिएललाई जित्यो। मतलब लगानीकर्ताहरूलाई एउटा दिन मिल्ने पैसाको हिसाबले चाहिँ, लगानीकर्ताहरूलाई दिने रिटर्नको हिसाबले जिबिबिएल अरू धेरै इन्डिकेटरमा बिजनेस लार्जको हिसाबले, बिजनेसमा आक्रामकको हिसाबले यो एमएलबिएल भन्दा जिबिबिएल राम्रो देखिँदै गएको थियो। अल्टिमेटली जिबिबिएलले चाहिँ के गरेको रहेछ भन्दा धेरै स्रोत साधनको प्रयोग गरेको रहेछ, अनि धेरै स्रोत साधन प्रयोग गर्दाखेरि त धेरै रिटर्न आउनु पर्नेमा त्यो हिसाबले चाहिँ अन्तिममा इपिएसमा चाहिँ कसले जितेछ? एमएलबिएलले जित्यो, अलिकतिले जित्यो, 22 छ उसको, उसको 23.74 छ है। ल, अब अर्को चाहिँ बुक भ्यालुको कुरा छ। बुक भ्यालु भनेको 140 छ, 156 छ यो एमएलबिएलको बुक भ्यालुमा पनि जिबिबिएल भन्दा एमएलबिएल केही राम्रो देखियो। रिटर्न अन इक्विटी 15 छ, उसको 16 छ, यसमा चाहिँ जिबिबिएलले जित्यो। क्यापिटल एडिक्वेसी रेसियोमा जिबिबिएलले जित्यो, एमएलबिएलको 12.46 छ है। अब यो बुक भ्यालु भनेको चाहिँ टोटल इक्विटीलाई, टोटल इक्विटी यो माथिको यो टोटल इक्विटी हो, यो टोटल इक्विटीलाई नम्बर अफ सेयरले भाग गरेर आएको सङ्ख्या भनेको बुक भ्यालु हो। बुक भ्यालुलाई वास्तविक नेटवर्थ पनि भनिन्छ। नेटवर्थ भन्दाखेरि चाहिँ कस्तो बुझ्नु पर्यो भन्दा तपाईँले त्यो कम्पनीलाई हामीले अहिले जस्तो बुक भ्यालु कति छ भनेको छ यहाँ 156 छ। 156को एमएलबिएललाई हामीले अहिले कति तिरिराखेका छौँ होइन, 156को एमएलबिएललाई हामीले अहिले कति तिरेका छौँ? त्यो 156 भनेको चाहिँ फाइनेन्सियल रिपोर्टले हाम्रो कम्पनी यतिमा यति हो भनेर भने हो, हामीले चाहिँ 393 तिरिरहेछौँ होइन।
यो त बजारले तय गर्ने मूल्य भयो, महँगो त हुने नै भइहाल्यो नि त। ल, अब अर्को यो क्यापिटल एडिक्वेसी रेसियो नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार 11 हुनुपर्छ भनिन्छ। मतलब यदि 100 रुपियाँ रिस्क वेटेड एसेट छ भने, रिस्क वेटेड एसेट भनेको चाहिँ कस्तो भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको हरेक सम्पत्तिको रिस्कको लेभल अलग हुन्छ। जस्तै ब्याङ्कले यो सरकारी बन्ड किनेको छ भने त्यसमा जिरो रिस्क हुन्छ, एग्रिकल्चरमा त्यही अनुसारको रिस्क हुन्छ, उद्योगमा त्यही अनुसारको हुन्छ, सेयर बजार सबैभन्दा रिस्की लोन हो, 150% भन्दा बढी हुन्छ। त्यो रिस्कको लेभल मापन चाहिँ पर्सेन्टेजको आधारमा गरिन्छ। सेयरको 150 छ, धेरै एकदम उच्चतम नै हो, अनि सरकारी बन्डको चाहिँ शून्य हुन्छ। एभरेजमा चाहिँ कतिको रिस्की लोन छ त भनेर यदि त्यो रिस्की लोन गरिन्छ भने, यदि 100 रिस्की लोन छ भने 11% चाहिँ इक्विटीको रूपमा अथवा चाहिँ क्यापिटलको रूपमा चाहिँ कम्पनीमा एकदम लिक्विड फर्ममा रहनु पर्यो। यो एसएलआर जुन वैधानिक तरलता अनुपात रिजर्भभन्दा बाहेकको पैसा ब्याङ्क तथा वित्तीय संस्थामा भोलिका दिनमा बिजनेस आक्रामक हुँदै जाँदा, रिस्की लोन बढ्दै जाँदा जनताको पैसा, निक्षेपकर्ताको पैसा सुरक्षित होस्, मान्छे चेक साट्न जाँदा सजिलैसँग साटियोस्, एटिएममा जाँदाखेरि सजिलै चाहिँ पैसा आओस्, ब्याङ्क चाहिँ त्यो एउटा रिस्क एब्जर्ब गर्नको लागि सफल होस् भनेर चाहिँ यो क्यापिटल एडिक्वेसी रेसियोमा पनि मेन्टेन गर्नै पर्छ। यो भित्रका पनि धेरै पाटाहरू छन्। टायर 1 क्यापिटल हुन्छ, टायर 2 क्यापिटल हुन्छ, हैन? त्यसमा अर्को एउटा क्यापिटल कन्जर्भेसन बफर भन्ने हुन्छ। यो सबै कुराहरूलाई हरेक महिना महिनामै मेन्टेन गर्दै जानुपर्छ। ल, अर्को नन पर्फर्मिङ लोन भनिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको कामै निक्षेप स्वीकार गर्नु अनि कर्जा प्रवाह गर्नु। कर्जा प्रवाह गर्दा नउठ्ने चान्सेस पनि हुन्छ। कहिलेकाहीँ उद्योग सञ्चालन गर्न ऋण दिइन्छ, उद्योग डुब्छ, उद्योगपतिले ऋण तिर्न सक्दैन, हैन? त्यो खराब कर्जामा बदलिन्छ। यो 2% भन्दा ज्यादा हुनु त्यति राम्रो होइन। त्यही भएर एमएलबिएल 2.8 मा छ, यसलाई वाञ्छित सीमामा राख्न जरुरी छ। 1% मात्रै छ जुन जिबिबिएलको, यो राम्रो मध्येको राम्रो हो। अर्को कस्ट अफ फन्ड। अब ब्याङ्क भनेको त पैसा उत्पादन गर्ने कारखाना त होइन, होइन? त्यहाँ त निक्षेपकर्ताले पैसा राख्ने हो। निक्षेपकर्ताले ल पैसा राख्नुहोस् हाम्रो ब्याङ्कमा भनेपछि त्यो पैसाको भाडा तिर्नु पर्यो कि परेन, ब्याज तिर्नु पर्यो कि परेन? हो, औसतमा ब्याङ्क तथा वित्तीय संस्थाको विभिन्न प्रोडक्टको एभरेज भनेको कस्ट अफ फन्ड हो। फिक्स डिपोजिटमा यति, अनि सेभिङमा यति, करेन्टमा यति, बाल बचतमा यति, वृद्ध बचतमा यति लगायतका अनेक प्रोडक्ट हुन्छ के। त्यो कस्ट अफ फन्ड भनेको चाहिँ त्यो हो जुन 8.20 छ कसको एमएलबिएलको, अनि 8.6 छ जिबिबिएलको। यो भनेको चाहिँ थोरै हुनु राम्रो हो। र भन्नुहुन्छ भने गुडविलले पनि धेरै फरक पर्छ कस्ट अफ फन्डलाई। जस्तो नबिल ब्याङ्कले जति सजिलै थोरै ब्याजदरमा पनि उसले निक्षेप स्वीकार गर्न सक्छ, किन भन्दा एउटा ब्रान्ड क्रिएट छ। त्यही सिभिल ब्याङ्कले चाहिँ बढी ब्याजदरको अफर गर्नुपर्छ, अनि मात्रै नबिल छोडेर सिभिलमा पैसा राख्छ मान्छेले, किनकि ब्रान्ड क्रिएट हुन बाँकी छ। यो तरिकाले चाहिँ कस्ट अफ फन्डलाई प्रभाव पार्दो रहेछ, हैन? अर्को यो क्रेडिट टु डिपोजिट रेसियो भन्ने छ, यो सिडी रेसियो अब अहिलेको सन्दर्भमा सबैभन्दा चर्चित पनि हो। यो दुवै ब्याङ्कले एउटा वाञ्छित जुन एनआरबीको गाइडलाइन अनुसार 90% भन्दा तल झारिसकेका छन्। यो पनि एकदम राम्रै कुरा हो। भन्नुको अर्थ उनीहरूले यदि 100 रुपियाँ निक्षेप स्वीकार गरेका छन् भने 90 रुपियाँ मात्रै उनीहरूले बाहिर बजारमा लोनको रूपमा पठाउन सक्छन्, बाँकी 10% चाहिँ राखिराख्नुपर्छ। अर्को बेस रेट भन्ने छ। यो बेस रेट बुझ्नु अगाडि कस्ट अफ फन्ड राम्रोसँग बुझ्नु पर्यो। कस्ट अफ फन्ड भनेको चाहिँ निक्षेपकर्तालाई दिया पैसा, अब त्यो मात्रै त खर्च हुँदैन ब्याङ्कको, हैन? स्टाफलाई स्यालेरी दिनै पर्यो, सिइओले गाडी चढ्नै पर्यो, अनि त्यसपछि घर भाडा पनि तिर्नै पर्यो, हैन? अनेक कस्टहरू हुन्छ। अनि त्यति मात्रै हो र एनआरबीमा बिना ब्याज पैसा पनि अलिकति राख्नै पर्यो, त्यो लगानी गर्न पाएको भए त राम्रै हुन्थ्यो, हैन? यस्ता अपर्च्युनिटी कस्टहरू सबैलाई जोडेर तपाईँको बेस रेट निकालिन्छ। यो बेस रेट बढ्यो भने बाहिर ब्याजदर पनि बढ्छ, कर्जामा पनि बढ्छ, हैन? बेस रेट हरेक ब्याङ्कको आफू आफ्नो हुन्छ, अलग अलग हुन्छ। बेस रेट पनि सकेसम्म एउटा वाञ्छित सीमामा राख्यो भने उसले चाहिँ एउटा एडमिनिस्ट्रेटिभ कस्टलाई पनि एउटा सीमामा राखेको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। ल, अब इन्ट्रेस्ट रेट स्प्रेड छ 4.11 छ एमएलबिएलको, 4.81 छ तपाईँको यो जिबिबिएलको, 4.4 राख्नुपर्छ यिनीहरूले, 4.4 चाहिँ एनआरबीको गाइडलाइन्स अनुसार रहन पर्ने भन्ने कुरा हुन्छ। ल, यसै गरी कम्पेयर गर्ने हो साथीहरू। त मैले त उदाहरणको रूपमा एमएलबिएल र जिबिबिएल नै हेरेँ, लगानीकर्ताको दृष्टिकोणले खासै फरक दृष्टिकोण पाइएन। केही फन्डामेन्टल स्ट्याटस अलिकति जिबिबिएलमा केही विस्तृत बिजनेस भएको हिसाबले त्यसमा अलिकति लगानीकर्ताहरूको रुचि बढ्न सक्छ यो एङ्गलबाट, नत्र लगानीकर्ताहरूलाई पाइने प्रतिफलको आधारमा एमएलबिएलले पनि राम्रै गरे देखियो। अब हामीले इन्डिकेटरबाटै चुज गर्नुपर्दा चाहिँ धेरै इन्डिकेटरमा चाहिँ जिबिबिएल अगाडि देखियो। इभन यसको इपिएस लो हुँदाहुँदै पनि जिबिबिएलमा चाहिँ भविष्यमा पनि राम्रो ग्रो हुन सक्छ, किनकि भोलिका दिनमा त यही ल जस्तो भनौँ न, loan and advance to BFI, loan and advance to customer 38 अर्बमा भन्दा त 59 अर्बमा राम्रो आउला नि हैन। त्यो हिसाबले अब इन्डिकेटर वाइज जिबिबिएल राम्रो देखियो हैन। यो तमाम कुराहरू छ। तर अब यही हो, सिमिलर सिमिलर जोग्दाखेरि अलिकति यसमा ज्यादा वेट आयो भन्नेसम्मको कुरा नै हुन्छ, तर यसमा चाहिँ लगानी गर्नै पर्छ, यसमा चाहिँ हुँदै हुँदैन भन्ने कुरा हुँदैन हैन। यो कम्पेयर गर्ने भनेकै यही त हो नि। तपाईँलाई एमएलबिएल र सिन्धु लगानी सिन्धु चुज गरे भए त्यो चुजै गर्न पर्दैन थियो, त्यति धेरै विश्लेषणै गर्नु पर्दैन थियो। अनि सिमिलर सिमिलर हेर्दाखेरि त भास्ट डिफ्रेन्स आउँदा पनि आउँदैन, जस्तो एमएलबिएल र जिबिबिएलमा भास्ट डिफ्रेन्स आएन हैन, लास्टमा रिटर्न त उस्तै उस्तै नै दिने देखियो नि त। यो हिसाबले ल कम्पेयर कसरी गर्ने अनि यो हेडहरूको शीर्षक के हो, यो कुरा मैले तपाईँलाई बताएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।